म अहिले कागेश्वरी मनोहरा नगरपालिका आइपुगेको छु। काठमाडौँको उत्तरपट्टि रहेको यो नगरपालिका ऐतिहासिक नगरपालिकाको रूपमा पनि चिनिन्छ र यो नगरपालिकामा आउँदै गर्दाखेरि यहाँको यो नगरपालिका भवनको चाहिँ छुट्टै खालको विशेषता पाइन्छ। अन्तभन्दा यो नगरपालिका भवन अलिक फरक खालको र फरक विशेषताले भरिपूर्ण छ र यो नगरपालिकामा अहिले यो चाहिँ म आइपुग्दै गर्दा यहाँको समग्र भित्रको अवस्था र बाहिरको अवस्था के छ भनेर मैले यो तपाईँहरूलाई देखाउँदैछु। यो कागेश्वरी नगरपालिका को भवन को बाहिरपट्टिको दृश्य हो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ र म अहिले यहीँनिर आइपुगेको छु र अहिले गेटमा छु। यो नगरपालिका भवनमा आइपुग्दै गर्दाखेरि यहाँको चाहिँ तपाईँलाई दृश्य देखाउँछु। यो नगरपालिका भवन चाहिँ यस्तो छ बाहिरको अवस्था भने भित्र पनि अलि विशेष छ। यो चाहिँ नगरपालिका अरू स्थानीय निकायभन्दा अलिक फरक खालको बनेको हामी देख्न सक्छौँ। यो नगरपालिकाको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यो नगरपालिकामा अहिले यो कागेश्वरी मनोहरा नगरपालिका हो र यो नगरपालिकाको अहिलेको चाहिँ नगर प्रमुख उपेन्द्र कार्की हुनुहुन्छ र यो चाहिँ शिलापत्रमा यो विस्तृत कुराहरू यहाँ लेखिएको पनि तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ नगरपालिकाको भवनको दृश्य हो र गेटबाट प्रवेश गर्दै गर्दा यस्तो छ ग्राउन्ड फ्लोर र भित्रै चाहिँ यहाँ कुमारी ब्याङ्क छ र त्यस्तै आसपास यहाँ आकर्षक यो चाहिँ सिंहका मूर्तिहरू यहाँ भित्र चाहिँ राखिएको पनि देख्न सक्छौँ र यहाँ चाहिँ बस्नको लागि कुर्सीहरू छन् र यो भित्र यस्तो खालको छ, अलि व्यवस्थित छ र यहाँ अलिकति मान्छे भित्र बसेर कार्यक्रम गर्न पनि सहज हुने स्थिति। यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा यति खुला 200-400 200-500 जना बस्न पुग्ने स्थिति छ भने माथि चाहिँ यसरी चाहिँ बनाइएको तपाईँ देख्न सक्नुहुन्छ। र यो आसपास सबैतिर चाहिँ यस्तो छ, यस्तो छ। यो दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यो माथि तलदेखि माथिसम्मको दृश्य देखाउँदैछु। यो साइड यो कागेश्वरी मनोहरा नगरपालिका हो र म अहिले त्यता आइपुगेको छु। यो छुट्टै खालको भित्र चाहिँ चारैतिर अफिसियल ऊहरू छन् र माथि यसरी चाहिँ जस्ता लगाइएको छ, जसले गर्दा बिचमा कार्यक्रम गर्न नगरपालिकाका गतिविधिहरू गर्न सहज हुने पनि देख्न सकिन्छ। म अहिले यसरी नगरपालिकामा आइपुग्दै गर्दाखेरि यहाँको दृश्य तपाईँहरूलाई कस्तो लागिरहेको छ यो देखाउन चाहन्छु। र नगरपालिकामा अहिले उपेन्द्र कार्की नगर प्रमुख हुनुहुन्छ र आज म यतातिर घुम्न आइरहेको छु साथीहरू। यो नगरपालिकाको माथि टपमा बाट मैले अहिले फेरि तपाईँहरूलाई नगरपालिकाको भवनको यो दृश्य देखाइराखेको छु। यस्तो छ भवन, यता माथिबाट तलसम्म यस्तो दृश्य देख्न सकिन्छ। यो सबैतिरको दृश्य यसरी मैले तपाईँहरूलाई देखाइराखेको छु, तपाईँ देख्न सक्नुहुन्छ।
चारैतिर सुन्दर छ, रमणीय छ नगरपालिकाको यो भवन। यो भवनको टप फ्लोरमा आइपुगेको छु म अहिले। यो टप फ्लोरको दृश्य तपाईहरुलाई मैले यहाँ देखाउँदैछु र यो छतबाट तपाईहरु आसपासलाई निहाल्न सक्नुहुन्छ। र आसपासलाई निहाल्दै गर्दाखेरि यता चाहिँ साँखुतिर जाने बाटो हो र यो आसपास तपाई देख्न सक्नुहुन्छ यस्तो छ। कागेश्वरी मनोहरा नगरपालिका भवनबाट काठमाडौँ उपत्यकालाई निहाल्दाखेरि यस्तो चाहिँ देख्न सकिन्छ। यो दृश्य वास्तवमै रमाइलो छ, आकर्षक चाहिँ छ र यो मनमोहक पनि देख्न सक्नुहुन्छ। यो कागेश्वरी मनोहरा नगरपालिका हो साथीहरू। र यो नगरपालिकाबाट मैले चाहिँ यो आसपासको दृश्यहरू तपाईहरुलाई देखाउँदैछु। सुन्दर शान्त छ। नगरपालिकाबाट नजिकै देखिएको यो कान्ति भैरव माध्यमिक विद्यालय, यो नगरपालिका कम्पाउन्डसँगै जोडिएको विद्यालय हो। यो विद्यालयमा चाहिँ अहिले यहाँ तपाईहरुलाई मैले त्यहाँको परिदृश्य, त्यहाँको दृश्यहरू देखाइराखेको छु। यो एकदमै सुन्दर र आकर्षक पनि देखिन्छ। यता अलि पर हेर्ने हो भने यो गोकर्ण फरेस्ट रिसोर्ट रहेको जङ्गलको दृश्यहरू देखिन्छ। साथीहरू, यो एकदमै सुन्दर छ, एकदमै आकर्षक छ। यो दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ।